हेलो एभ्रिवान, आज फेरि एउटा नयाँ केक लिएर आएको छु। यो केक त एकदम स्पेसल हो, मेरो साथीले अर्डर दिएको हो कि 1 पाउन्डको दिएको थियो उसले खास त्यो अर्डर मलाई, तर मैले चाहिँ अब मेरो साथी हो नि त ऊ नि, अन्त 1 पाउन्डको भनेको थियो, तर मैले त्यो एक्स्ट्रा अलिक ठुलै बनाइदिएँ 1 पाउन्डभन्दा चाहिँ। उसको त्यो हस्बेन्डको बर्थडे रहेछ कि, अन्त बिचरा उसले एकदम टाढोबाट मलाई फोन गरेर अर्डर दिएको थियो नि त, अन्त बनाइदिनु नि भनेर कि। अन्त मैले त्यही पाइनएप्पल फ्लेभर, अब मलाई मेरो चाहिँ फेभरेट हो नि त पाइनएप्पल के। अन्त बिचरा उसले पनि अब तिमीलाई जुन चाहिँ मनपर्छ त्यही नै बनाइदिनु भनेको थियो नि त हो। अन्त मलाई त मन परेको त्यही पाइनएप्पल फ्लेभर हो, मलाई पुरा मनपर्छ। अन्त मैले चाहिँ त्यसकै एकोर्डिङ चाहिँ मैले उसलाई फ्लेभर चाहिँ पाइनएप्पलको हालिदिएको थिएँ र केक चाहिँ 1 पाउन्डको हो। अन्त अब उसको हस्बेन्डको लागि थियो हो। अन्त डिजाइन पनि के भनौँ भनौँ भयो कि। अन्त मोस्ट फेभरेट डिजाइन मेरो अब फेरि त्यही त हो, हार्ट सेपको। अब हस्बेन्डको लागि भनेपछि त त्यही त हो होइन। पहिला चाहिँ मैले मजाले नामहरू लेखेको थिएँ। अन्त नाम लेखेपछि चाहिँ मैले फेरि हार्ट सेप, हल्का माथिबाट हार्ट सेपको डिजाइन दिएँ। अन्त साइडमा चाहिँ मैले ब्लू कलर चाहिँ सेडिङमा दुईवटा लाइट र डार्क गरेर गर्नु खोजेको थिएँ, तर मेरो त दुइटै लाइट भएछ, डार्क नै आएन रहेछ। तर पनि केही छैन, ओभरअल तपाईँको केक चाहिँ राम्रै देखिरहेको थियो, राम्रो देखेको थियो, मलाई त एकदम मन पर्यो होइन। अन्त यसको चाहिँ म यो चाहिँ नहाल्नु पऱ्यो भनेको थिएँ कि, यो आइसिङहरू गरेको, तर फेरि सोचेँ हो अब बनाउँदै जाँदा राम्रो लाग्दै गयो नि त कि मेरो होइन, तपाईँहरूसँग पनि यो त सेयर गर्नुपर्ने हो। फेरि अहिले मैले कति दिन भएको थिएँ केकको अर्डरहरू पनि लिएको थिइनँ कि, अन्त मैले भिडियोजहरू पनि हालेको थिइनँ, अन्त कति भएको थियो। अन्त यो ठिकै अर्डर पनि आयो, अन्त अब मौका पनि थियो, अन्त होस् म यो यसको आइसिङ गरेको थिएँ, तपाईँहरूसँग पनि त्यही सेयर गर्नु पऱ्यो होइन भनेर थियो। अन्त मैले यस्तो खालके बनाएको थिएँ। अन्त एन्डिङमा जब यो सबै खत्तम भयो, यसको डिजाइन उयो गरेर आइसिङ गरेर लास्टमा चाहिँ केक चाहिँ एकदमै राम्रो भएर आएको थियो, एकदम मलाई त पुरा मन पऱ्यो होइन। अन्त त्यहाँदेखि त्यही यो चाहिँ मैले अन्त बनाएर मजाले फ्रिजमा सेट गरिदिएको थिएँ। अन्त उहाँहरू बेलुका नानीहरू आउनुभएको थियो कि, नानीहरू लिएर गयो। अन्त त्यहाँदेखि चाहिँ मलाई चाहिँ मेरो साथीले चाहिँ मेसेज पठाएको थियो बेलुका कि केक चाहिँ एकदम राम्रो लाग्यो भनेर, thank you भन्दै थियो मलाई, thank you भन्दै मलाई मेसेज पठाउनु भएको थियो। अन्त खुसी लाग्यो है, हामीले यस्तो मिहिनेत गर्दा उहाँले एप्रिसिएट गरिदिँदा होइन, मन पराउँदा हामीलाई पनि राम्रो लाग्छ नि त हो। अन्त तर पनि केक चाहिँ एकदमै राम्रो भएको थियो। मैले एकदमै हुन्छ नि अब मनले बनाइदिएको थिएँ नि त, मेरो साथीले फर्स्ट टाइम अर्डर दियो भनेर उहाँहरूले मन परायो हो, त्यही नै ठुलो कुरा हो मेरो लागि। अन्त तपाईँलाई पनि कस्तो लाग्यो मलाई कमेन्ट गरेर भन्नुहोस् ल। मन पऱ्यो भने त्यही लाइक र सेयर पनि गरिदिनुहोस्। Thank you, thank you for watching. Bye bye.